इन्द्रेणी।
हिजो माया मेरो नै थियो, आज माया अर्कैको भइदियो, खाऊ कि विष पनि।
हे यसो हेर्छु मन मेरो डराउँछ, जसले पनि मलाई मन पराउँछ। यसो हेर्छु मन मेरो डराउँछ।
हे देख्दा मात्रै छुएर टोलामा छोइदेऊ भने के हुन्छु होला। देख्दा मात्रै छुएर टोलामा।
ए त्यहाँ बसेर नबढाउ धड्कन, आउन यता लगाइदिन्छु चड्कन। त्यहाँ बसेर नबढाउ धड्कन।
हे गर्छु माया मनदेखि जान है, हाने पनि मायाले हान है। गर्छु माया मनदेखि जान है।
इन्द्रेणी।
परियारको यो निकै मधुर आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर विश्वभरिमा रहनुभएका तपाईँ दर्शकमा हार्दिक हार्दिक स्वागत छ। हिमालय टेलिभिजन हेर्दै हुनुहुन्छ भने हरेक दिन साँझ 6 देखि 7, राति 10:30 देखि 11:30, बिहान 5 देखि 6 र दिउँसो 12 देखि 1 बजीसम्म दिनको 4 पटक यो कार्यक्रम आउने गर्छ। र हरेक दिन साँझ 6 बजे नयाँ नयाँ श्रृङ्खला इन्द्रेणी.com युट्युबमा आउँछ भने इन्द्रेणी dot.com पेजमा पनि हरेक श्रृङ्खलाहरू आउने गर्दछ। Silver 6 one therapy oil, current chow chow, Jagdamba group, त्यसै गरी main KC Mohan Khatiwada, Himalaya dental hospital, हामीलाई माया गर्ने सबै सबै तपाईँहरू एभरेस्ट हस्पिटलदेखि सबैलाई धेरै धन्यवाद छ। कृष्ण परियारले जुन गीत गाउनुभयो यति भावना जोडेर, धोका दिन्न भनी रुनी मान्छेले पनि धोका दिँदो रहेछ। जीवन थाहा होइन, धोका दिन्न भन्ने नेतृत्वले पनि धोका दिएर जनताले अप्ठ्यारोमा पर्नुपर्छ। यी श्रृङ्खलालाई टक्क बनाएर आफ्नै लय र आवाजमा बहिनीले यो गीत गाउनुभयो। यहाँ जति पनि हुनुहुन्छ यहाँहरूको साँच्चै मन कटक्क छोयो। नेपाली गीत सङ्गीतको क्षेत्रमा यस्ता राम्रा राम्रा कालजयी आवाज भएका धेरै कलाकारहरू यत्र तत्र हुनुहुन्छ र कता कता हराइराख्नु भएको छ। त्यो आवाजलाई खोज्ने कुनै निकाय छैन, त्यसै त्यसै प्रतिभाहरू विलिन हुँदै जान्छन्। कृष्णा परियारको आवाज साँच्चै अनमोल छ। उहाँको आवाजमा यति मिठास छ। म कृष्णा परियारलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु। र त्यहाँ हाम्रो जेनजी घाइते भाइहरू पनि आउनु भएको रहेछ, उहाँहरू पनि यो गीतले निकै भावुक हुनुभएको छ। अरू 93 वर्षकी आमादेखि लिएर बुवाहरूदेखि लिएर सबै सबैलाई म उत्तिकै सम्मान गर्छु। उहाँका गीत कति छन् कति छन्, तर कृष्णा परियार लगभग ओझेलमै हुनुहुन्छ। कृष्णा बहिनी, यहाँलाई हार्दिक स्वागत छ, के भन्नुहुन्छ?
धन्यवाद दाई, म एकदमै भाग्यमानी रहेछु। कृष्ण दाईले फोन गरेपछि कति लाइनमा बस्नुहुन्छ, कति लाइनमा छौँ हामी, कहिले आउँछ पालो भन्नेहरू पनि मसँग पनि आउनु भएको छ धेरै साथीहरू। मैले फोन गर्दा बित्तिकै दाईले कृष्ण बहिनी आइहाल्नु भन्नुभयो। मसँगै बस्ने छिमेकीको छटपटेको मैले चाहिँ त्यो देख्न सकिनँ। अनि एउटा मृगौला पीडित छ दाई, के गर्ने होला, मैले गर्न सक्ने गरेँ, मैले दुईचोटिसम्म सहयोग उठाएर हुन्छ कि मैले हालेर हुन्छ कि सहयोग गरेँ दाई, के गर्ने होला भन्दा बित्तिकै दाईले सजिलै आउनुहोस् बहिनी, आइहाल्नुहोस् भन्नुभयो। सबभन्दा ठुलो मलाई त्यो। अनि सम्पूर्ण यहाँ आउनुभएका दिदीबहिनी, बा आमा, हाम्रो जेनजी भाइहरू पनि हुनुहुन्छ, सबैजनालाई एकदमै मेरो हृदयदेखि सम्मान। र दाइले भने जस्तै हाम्रो नेपालमा म मात्रै नभइकन कति मिठा मिठा स्वर भएकोहरू म जस्तै ओझेल परेका धेरै छन्। मसँग दिदी के गर्ने होला भन्नुहुन्छ। म एकदमै उहाँहरूलाई बोलेर मायाले मात्रै सहयोग गर्ने हो, पैसाले गर्न सक्दिनँ। पैसाको मलाई किनभने मेरो ठुलो छोरी क्यान्सर रोग लागेर खसिसकेपछि मलाई बारम्बार चाहिँ पैसाको मात्रै अभाव चाहिँ भइराख्ने कारणले गर्दाखेरि मैले धेरै दिदीबहिनीहरूलाई सहयोग गर्न पनि पाएको छैन। अनि त्यस्तै गरेर फेरि दुईजना फेरि मृगौलाको पीडित नै मेरो साथमा आउनु भएको छ, दिदीलाई मात्रै लिएर आएको छु।
तपाईँले धेरै गीत गाउनु भएको छ, एउटा गीत गाउनुहोस् त, तपाईँलाई मन परेको जुन तपाईँले गाउँदाखेरि सारा चर्चामा थियो त्यो गीत।
मैले गाएको मेरो गीतहरू चाहिँ मलाई एकदमै दुःखको कुरा के लाग्छ भने त्यो गीतहरू नसुनेको कुनै पनि हुनुहुन्न होला। मलाई चाहिँ त्यो गीत जतिजनाले सुन्नुहुन्छ त्यति मलाई त्यति चिन्नुहुन्न, किनभने म एउटा स्टुडियो र कोठामा मात्रै भइराखेको छु। मलाई कसै त्यो प्रोग्राममा पनि मेरो नाम आउँदैन, कतै गएर त्यो गीतहरू गाउन पाएको छैन, म निस्किनै पाएको छैन, अनि आयोजकहरूसँग म नजिक हुन पाएकै छैन। कुनै प्रोग्राममा पनि गीतै नगाएको मान्छे, एउटा चल्दै नचलेको मान्छेको बारम्बार हरेक ठाउँमा प्रोग्राममा नाम आउँछ, मेरो किन आउँदैन होला भनेर एकदमै गुनासो गर्छु। एक्लै कोठामा हार्मोनियम बजाउँछु, गाउँछु। मेरो एकदमै धेरै हजुरले नै मन पराइदिनु भएको रुमाल धोएको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु भन्ने मैले गाएको हो। गीत सुन्नु भएको छ तर मलाई चाहिँ चिन्नुहुन्न, किनभने म हरेक ठाउँ प्रोग्राममा चाहिँ मेरो पनि नाम आइदिहुन्थ्यो, मलाई पनि बोलाइदिहुन्थ्यो। मलाई यो मनले कति एकदमै चित्त दुख्छ, कहिलेकाहीँ एकदम भक्कानेर रुन्छु। मसँग यत्रो धेरै म जस्तो स्वरको धनी त धेरै हुनुहुन्छ हुन त, तैपनि मैले सङ्घर्ष दुःख गरेको अनुसार चाहिँ मैले केही पनि पाएन। मेरो एकदमै भाग्य पनि एकदमै नराम्रो।
हरेक कुरामा चाहिँ चोटै चोट चोटै चोट मात्रै पाएँ। आजभोलि त म आफै आफैमा खुसी भन्ने कुरा चाहिँ मलाई अरूले दिने होइन रहेछ, आफै लिने रहेछ भनेर म अहिले यो 2 वर्ष भयो अलिकति हाँस्न थालेँ, बोल्न थालेँ। म एउटा आमाको पछि चाहिँ आमाले सिकाएको संस्कारमै बसेँ म, किनभने धेरै मान्छेसँग बोल्न हुँदैन, जे पाइ त्यही हामी ठट्टा गरेर पनि बोल्न हुँदैन। आमाले जे सिकाएको त्यो संस्कारमा हामी बस्नुपर्छ, चाहिएको कुरा मात्रै गर्नुपर्छ, हामीले यस्तो लगाउनु पर्छ, यहाँ यसरी बस्नुपर्छ भन्ने मात्रै थाहा भयो। तर गीत अनुसार अलिकति हाँस्न बोल्न पनि पर्दो रहेछ, मलाई थाहा भएन। अहिले अलिकति 2 वर्ष भयो म अलिकति खुसी हुन लागेको। हे सक्छौ भने नफेर सास्ने, नफेर सास्ने, हामीलाई छोई चल्छ यो बतास्ने, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। नफेर सास्ने, नफेर सास्ने, हामीलाई छोई चल्छ यो बतास्ने, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु।
जोरदार ताली दिउँ। राजु परियार र कृष्णा परियारले गाएको यो निकै मिठो गीत। मैले राजु भाइलाई पनि यतिखेर मिस गरेँ। रुमाल धोएको छु। यो गीतले एउटा क्रान्ति नै ल्याएको हो छुवाछुतलाई निमिट्यान्न पार्नको लागि। त्यसकारण पनि इन्द्रेणी भनेको यही हो, जो पर्दा पछाडि छन् त्यसलाई पर्दा अगाडि ल्याइदिने, जोसँग प्रतिभा छ उसलाई निःशुल्क रूपमा विश्वव्यापी बनाउने, जो बिरामी छ अप्ठ्यारोमा छ त्यसलाई सघाउने, जोले मन्दिरमा गएर धेरै पैसाहरू चढाउँथे पछिल्लो जुनीलाई राम्रो होस् भनेर, तर त्यो मन्दिरबाट कसले लान्छ कसले लान्छ थाहा छैन। तर यस्तो मानव तीर्थस्थल हामीले निर्माण गऱ्यौँ जहाँ दिएको तपाईँको एक एक रुपियाँ पनि यस्तै अप्ठ्यारोमा परेकालाई पाउने गर्छन्। त्यसकारण यो हाम्रो मानव तीर्थस्थल हो।
मैले गाएको चाहिँ एउटा तिजको गीत एकदमै चलेको थियो, मोबाइल किनिदियो बुढा भैँसी पालेर भन्ने,
ए भैँसी पालो हो,
त्यो चाहिँ मैले नै गाएको हो। तर त्यस्तो गीतहरू चाहिँ धेरै छन्, धेरै छन् हाम्रो।
दुईटा गीत गाइदिनुहोस् त एक एक टुक्का तपाईँको एकदम चलेको ल।
हे बाख्रा पाठा कराए घाँस काट्ने दिन हराए, बाख्रा पाठा कराए घाँस काट्ने दिन हराए, सङ्गिनीले बोल्छन् हेपेर, मोबाइल किनिदेऊ बुढा भैँसी बेचेर। बाख्रा पाठा कराए घाँस काट्ने दिन हराए, बाख्रा पाठा कराए घाँस काट्ने दिन हराए, सङ्गिनीले बोल्छन् हेपेर, मोबाइल किनिदेऊ बुढा भैँसी बेचेर, मोबाइल किनिदेऊ बुढा भैँसी बेचेर। मैले बिहा नगर्दै गाएको गीत अहिलेसम्म पनि हाम्रो नेपाली दिदीबहिनीहरूले एकदमै दोहोऱ्याइ दोहोऱ्याइ टिकटक बनाइदिनु भएको छ, एकदम खुसीको कुरा। मैले त्यो खाउँ कि विष पनि त्यही मायाले हँसाउने, त्यही मायाले रुवाउने, यस्तै रहेछ मायाको चिज पनि भन्ने मेरो आफ्नै लय शब्द सबै म आफैले गरेको, लोकगीत प्रायः म आफै गर्छु।
त्यही मायाले रुवाउने, त्यही मायाले हँसाउने, यस्तै रहेछ मायाको चिज पनि। हेर्नुहोस् त, यो गीत सुन्दा कतिजनाले परदेशमा सिरानीभरि आँसु झार्नु भएको होला, घर सम्झिनु भएको होला। मध्यपूर्वको लडाइँले तनाव दिएको छ विश्वका मानिसहरूलाई। हामी चाहन्छौँ यो मायाले रुवाउँछ हँसाउँछ छिनमा त, तर दीर्घकालीन रूपमा रुवाउने काम नगरोस्, हामी त्यही भन्दछौँ। कृष्णा परियार आजको बसाइमा हुनुहुन्छ। कतिको दुधुम्ली होला, कतिको तरकारी डढे होला, कति आमाहरूले इन्द्रेणीमा जान पाए भन्दा भन्दै यो जुनीमा भौतिक रूपमा हामीसँग भेटै नहोला। हिजो म एक ठाउँमा दिउँसो गएको थिएँ, अमृता खत्री आमा लुक्कनथलीमा, उहाँ 89 वर्षकी हुनुहुन्थ्यो। कोरोना कालमा मरिन्छ कि बाँचिन्छ भनेर 40,000 खाटमुनि राखेर इन्द्रेणीका दुखीलाई दिने भनेर राख्नु भएको रहेछ। 3 वर्ष अगाडि हामीलाई बोलाउनु भयो, त्यो दिनुभयो बल्ल बल्ल खोजेर। फेरि अस्ति हाम्रो केही टिमलाई 1010 दरले पितृको सम्झनामा भनेर पठाउनु भएको थियो। मलाई हिजो बिहान फोन गरेर बाबु तपाईँ त के आउनु होला हामी जस्ता कहाँ त्यस्तो ठाउँमा भन्नुभयो। मलाई मन कस्तो भयो। हामी त्यहाँ गयौँ, उहाँले यस्तो माया गर्नुभयो, एउटा शब्द भन्नुभयो, मलाई कति जिन्दगीकै एउटा फरक सोच आयो। बाबु मेरो ज्यान यो ओछिनमा छ, मन मेरो गलकोट बागलुङ चरौदीमा छ, हंस जति इन्द्रेणीमा छ। हेर्नुहोस् त, आज संसारभरि बसेर इन्द्रेणीलाई माया गर्ने तपाईँहरू नै इन्द्रेणीको मूल स्रोत हो। र इन्द्रेणीलाई अगाडि बढाउँदा यो कृष्ण कणेललाई मात्र होइन, यो कृष्ण कणेल त पुस्ता हस्तान्तरणको लागि यो संस्कार अगाडि बढायो भनेर मलाई भगवान्ले पठाउनु होला जस्तो लाग्छ। त्यसकारण निरन्तर सङ्गीतलाई सेवा र सन्देशमा हामी बदलिरहेका छौँ र यस्ता यस्ता मिठा मिठा आवाज भएका कलाकारहरू ओझेलमा भएको देख्दा मन त दुख्छ, तर आफूसँग पनि के छ र यो इन्द्रेणी जोगाउनु पर्ने मात्र हाम्रो हातमा मात्रै छ। यसलाई सहारा दिने अर्को कुनै निकाय त्यस्तो छैन। तपाईँहरूले आउँदाखेरिमा ल तपाईँलाई इन्द्रेणीलाई भनेर दिएको पैसा बाहेक हामीले जसलाई दुखी गरिबलाई भन्नुभयो त्यसैलाई दिने गर्छौँ। त्यसकारण त्यही आधार हो भन्दै यहाँहरूलाई हार्दिक सम्मान। कृष्णा परियार जस्ता कलाकार निरन्तर गाइराख्ने, निरन्तर संसारमा आइराख्ने क्रम रहोस्, विभिन्न ठाउँमा पनि बोलाइदिनु होला भन्दै अरू केही छ त भन्ने मनमा कुरा?
जति गुनासो गरे पनि भाग्य नै त्यस्तै भएपछि गुनासो गर्ने ठाउँ पनि अब भन्ने ठाउँ मैले धेरैचोटि इन्द्रेणीमा भने, मेरो भाइकै केसमा भने, अहिले पनि भन्छु, तर जुन सुनिदिनु पर्ने मान्छेहरूले चाहिँ सुनिदिनु भएको छैन। त्यही हो दाइ, मेरो अन्तिम चाहिँ मैले के भन्छु भने मेला महोत्सवहरू कति लाग्छ, मेरो गीत सुन्नुहुन्छ, सबैले टिकटक बनाउनुहुन्छ, कृष्ण परियार यो हो भन्ने पनि थाहा छ, मान्छे नदेखे पनि। त्यही हो, सबैजनाले एउटा मलाई माया नगरिकन मेरो कलागलालाई माया गरिदिनु भयो भने यसो 2-4 वर्ष पैसा भन्दा पनि मेरो एउटा रमाइलो, मेरो मन भुलोस्। म त्यस्तो पैसै भनेर पैसैपछि पनि कहिले हिँडेन। एउटा यो कला यसरी मर्दाखेरि मलाई एकदमै दुःख लाग्छ दाइ। त्यही हो, अरू त के गुनासो।
हे खाली नजर त्यहीँतिर गइरहेछ, चिनजान छैन हेरा हेर भइरहेछ। खाली नजर त्यहीँतिर गइरहेछ, चिनजान छैन हेरा हेर भइरहेछ। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। बस्यो माया नजरको भरैमा।
हे तिमीले नजर जुधायौ मसँग, मनी बाछु हेरेर झसँग। तिमीले नजर जुधायौ मसँग, मनी बाछु हेरेर झसँग। तिमी वल्लो म वल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी वल्लो म वल्लो घरैमा बस्यो माया नजरको भरैमा। ए बस्यो माया नजरको भरैमा।
ए हो कि होइन पिरती सर्ने क्या, कोही कोही मान्छे कस्तो मन पर्ने क्या। हो कि होइन पिरती सर्ने क्या, कोही कोही मान्छे कस्तो मन पर्ने क्या। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। हे बस्यो माया नजरको म पनि हेर ट्याक्कै नजर अड्कियो त्यहीँनिर। आउँदै थिएँ म पनि हेर ट्याक्कै नजर अड्कियो त्यहीँनिर। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। ए बस्यो माया नजरको भरैमा।
हे यसो हेर्छु मन मेरो डराउँछ, जसले पनि मलाई मन पराउँछ। यसो हेर्छु मन मेरो डराउँछ, जसले पनि मलाई मन पराउँछ। तिमी पल्लो म वल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो म वल्लो घरैमा बस्यो माया नजरको भरैमा। ए बस्यो माया नजरको भरैमा।
हे देख्दा मात्रै छुएर टोलामा छोइदेऊ भने के हुन्छु होला। देख्दा मात्रै छुएर टोलामा छोइदेऊ भने के हुन्छु होला। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। ए बस्यो माया नजरको भरैमा।
ए त्यहाँ बसेर नबढाउ धड्कन, आउन यता लगाइदिन्छु चड्कन। त्यहाँ बसेर नबढाउ धड्कन, आउन यता लगाइदिन्छु चड्कन। तिमी पल्लो म वल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो म वल्लो घरैमा बस्यो माया नजरको भरैमा। ए बस्यो माया नजरको भरैमा।
हे गर्छु माया मनदेखि जान है, हाने पनि मायाले हान है। गर्छु माया मनदेखि जान है, हाने पनि मायाले हान। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। ए बस्यो माया नजरको भरैमा।
हे अरू कुरा केही पनि जान्दिन, माया गर्छु धेर धेरै हान्दिन। अरू कुरा केही पनि जान्दिन, माया गर्छु धेर धेरै हान्दिन। तिमी पल्लो म वल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो म वल्लो घरैमा बस्यो माया नजरको भरैमा। ए बस्यो माया नजरको भरैमा।
हे माया भनी बुझ्ने छु तँ पनि मेरो गाला तिम्रो हात भो भने। माया भनी बुझ्ने छु त्यो पनि तिम्रो गाला तिम्रो हात हो भने। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया आएको छु नुवाकोट घर देवी जस्तो भेट हुनु रहेछ। आएको छु नुवाकोट घर देवी जस्तो भेट हुनु रहेछ। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। ए बस्यो माया नजरको भरैमा।
हे किन कुरा गर्दछौ जाली, नुकोटेलाई तलाउने काभ्रेली। किन कुरा गर्दछौ जाली, नुकोटेलाई तलाउने काभ्रेली। तिमी पल्लो म वल्लो घरैमा बस्यो माया नजरको भराइमा। तिमी पल्लो म वल्लो घरैमा बस्यो माया नजरको भराइमा। ए बस्यो माया नजरको भराइमा।
ए कि त तिमी झम्टेर आउँछौ भन तिमीले क्यारी त लगाउँछौ। कि त तिमी झम्टेर आउँछौ हेर तिमीले क्यारी त लगाउँछौ। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो म ओल्लो घरैमा बस्यो नयाँ नजरको भरैमा। ए बस्यो माया नजरको भरैमा।
ए भन तिमीले राम्ररी पाल्छु, मोलको डोको बोकाई हिँडाल्छु। भन तिमीले राम्ररी पाल्छु, मोलको डोको बोकाएर हिँडाल्छु। तिमी पल्लो म वल्लो घरैमा बस्यो माया नजरको भराइमा। तिमी पल्लो म वल्लो घरैमा बस्यो माया नजरको भराइमा। ए बस्यो माया नजरको भराइमा।
ए सबलाई थाहा छ नुवाकोटे सुरा तिमीलाई बोक्छु डोको के कुरा। सबलाई थाहा छ नुवाकोटे सुरा तिमीलाई बोक्छु डोको के कुरा। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। ए बस्यो माया नजरको भरैमा।
हे पिरातीको चल्ने भो गाडी, आउन यता भुइँ चढ्छु पछाडि। पिरातीको चल्ने भो गाडी, आउन यता भुइँ चढ्छु पछाडि। तिमी पल्लो म वल्लो घरैमा बस्यो माया नजरको भराइमा। तिमी पल्लो म वल्लो घरैमा बस्यो माया नजरको भराइमा। ए बस्यो माया नजरको भराइमा।
ए जान पर्छ सँगसँगै मसित छोड्न पाउनौ भुइँ चढेपछि त। सँगै जान पर्छ नि मसित छोड्न पाउनौ भुइँ चढेपछि त। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो म ओल्लो घरैमा छौ पिर तिमीलाई सहर घरकीलाई गाउँतिर। यस्तो कुरा के मान्छौ पिर तिमीलाई सहर घरकीलाई गाउँतिर। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। हे बस्यो माया नजरको भरैमा।
हे लाइन मारिराखेछ अर्कीले, त्यस्तो कुरा के मान्थे घरकीले। लाइन मारिराखेछ अर्कीले, त्यस्तो कुरा के मान्थे घरकीले। तिमी पल्लो म वल्लो घरैमा बस्यो माया नजरको भराइमा। तिमी पल्लो म वल्लो घरैमा बस्यो माया नजरको भराइमा। हे बस्यो माया नजरको भराइमा।
हे खाको वचन नत्र त तोडिदिन्छे, बसे बसे नबसे छोडिदिन्छे। खाको वचन नत्र त तोडिदिन्छे, बसे बसे नबसे छोडिदिन्छे। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। हे बस्यो माया नजरको भरैमा।
हे पहिला तिमीलाई त्यही बुढी रोभो, अर्की भेट्यौ डाँडाको पिलो भो। पहिला तिमीलाई त्यही बुढी रोभो, अर्की भेट्यौ डाँडाको पिलो भो। तिमी पल्लो म वल्लो घरैमा बस्यो माया नजरको भराइमा। तिमी पल्लो म वल्लो घरैमा बस्यो माया नजरको भराइमा। हे बस्यो माया नजरको भराइमा।
हे भनिसके छ बुढी घर तिम्रो पनि अल्झाउने कोही छ र। भनिसके छ बुढी घर तिम्रो पनि अल्झाउने कोही छ र। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। ए बस्यो माया नजरको भरैमा।
हे मातेको नि हो साह्रो कति कतिवटा बटुल्या श्रीमती। मातेको नि हो साह्रो कति कतिवटा बटुल्या श्रीमती। तिमी पल्लो म वल्लो घरैमा बस्यो माया नजरको भराइमा। तिमी पल्लो म वल्लो घरैमा बस्यो माया नजरको भराइमा। हे बस्यो माया नजरको भराइमा।
हे तिमी पहिला नगए उही हुन्छ, तिमी गए घरमा दुई हुन्छ। तिमी सँगै नगए उही हुन्छ, तिमी गए घरैमा दुई हुन्छ। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। ए बस्यो
खुदो काठा अमिलो मै पनि हो चाहिँदैन अर्काको पोइ पनि। तिमी पल्लो मल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो मल्लो घरैमा बस्यो माया नजरको भरैमा। ए बस्यो माया नजरको भरैमा।
ए नुवाकोटे हिम्मत छ लछार्नी, किन गर्छे उचाल्ने पछार्नी। नुवाकोटे हिम्मत छ लछार्नी, किन गर्छे उचाल्ने पछार्नी। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। ए बस्यो माया नजरको भरैमा।
हे नुवाकोटेले सक्दैन लछार्ने, काभ्रेलीले डङलङ्गै पछार्ने। नुवाकोटेले सक्दैन लछार्ने, काभ्रेलीले डङलङ्गै पछार्ने। तिमी पल्लो मल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो मल्लो घरैमा बस्यो माया नजरको भरैमा। ए बस्यो माया नजरको भरैमा।
ए काभ्रेलीलाई राम्रो चिन्छु, उस्तै परे उचाली फ्यालिदिन्छु। काभ्रेलीलाई राम्रो चिन्छु, उस्तै परे उचाली फ्यालिदिन्छु। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। ए बस्यो माया नजरको भरैमा।
हे कस्तो छु म तिमीलाई के थाहा, रोसी खोला पानी खाज्यान यता। कस्तो छु म तिमीलाई के थाहा, रोसी खोला पानी खाज्यान यता। तिमी पल्लो मल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो मल्लो घरैमा बस्यो माया नजरको भरैमा। ए बस्यो माया नजरको भरैमा।
ए घर हिँड अबेला भइसक्यो, रोसी खोला बाढीले लगाइसक्यो। घर हिँड अबेला भइसक्यो, रोसी खोला बाढीले लगाइसक्यो। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। ए बस्यो माया मनमाया नि जानी थिए त मैले यति फकाको भए त। मनमाया नि जानी थिए त मैले यति फकाको भए त। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो म ओल्लो घरैमा बस्यो माया नजरको भरैमा। ए बस्यो माया नजरको भरैमा।
हे मेरो मन किन हो तोडेको, जता देख्छ उतै दिल जोडेको। मेरो मन किन हो तोडेको, जता देख्छ उतै दिल जोडेको। तिमी पल्लो म वल्लो घरैमा बस्यो माया नजरको भरैमा। तिमी पल्लो म वल्लो घरैमा बस्यो माया नजरको भरैमा। ए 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 बस्यो माया नजरको भरैमा।
लय प्रकाश भण्डारी, शब्द बद्री प्रसाद सिटौला, बद्री सिटौला र गीता देवीले गाएको निकै मिठो गीत बस्यो माया नजरको भरैमा। अहिले भने कलाकार उत्तम भण्डारी र माया कार्कीले गाउनुभयो, उहाँलाई जोरदार ताली। उत्तमजी तीनजना साथीसहित आउनुभएको थियो, शिव श्रेष्ठ र विमल गुरुङसँग आउनुभएको थियो, बाजुरेली नरेन्द्र चन्द्राजी। ओहो कस्तो मिठो गीत गाउनुभयो। तपाईँहरूलाई एकदम करेन्ट चाउचाउ खुवाएर अझ फुर्तिलो बनाए जस्तो लाग्यो, जोरदार ताली। अनि तपाईँले अब सिल्भर 6 वार्म थेरापी ओइलले मालिस गर्नुहोस्। एकदम कडा गाउनुभयो दुवैजनालाई। सिल्भर 6 वार्म थेरापी ओइल र करेन्ट चाउचाउलाई धेरै धन्यवाद। तपाईँलाई बोस्टन लोक सुसेली समूह मिन केसी कहाँ लगेर गीत गाउन लगाएर, सान फ्रान्सिस्कोमा मोहन खतिवडा कहाँ लगेर मोमो एन्ड करी खुवाएर एभरेस्ट हस्पिटलमा चेक गर्न लगिन्छ। त्यहाँ पनि ठिक भएन भने तपाईँको दाँत हिमाल डेन्टलमा लगेर ठिक पारेर हालिन्छ। तपाईँ त नपत्याउँदो तरिकाले त केटीलाई त बडा प्रहार गर्नुहुँदो रहेछ त।
विशेष गरी त विशेष धन्यवाद यत्रो यो हराएर बसेका लोक संस्कृति तथा लुकेका कलाकारहरूलाई स्थान दिने यो प्लेटफर्म इन्द्रेणी र यसका सञ्चालक कृष्ण दाई। र मैले पटक पटक भन्ने गरेको छु, यो कार्यक्रम मेरी आमाले पनि हेर्नुहुन्छ र म पनि हेर्छु र मेरो छोराले पनि हेर्छ। भनेपछि यो तिनै पुस्ताको प्रतिनिधित्व गर्न सक्ने यो कार्यक्रम, यस्तो कार्यक्रम बनाउनु भएकोमा कृष्ण दाई लगायत यो टिमलाई विशेष धन्यवाद दिन चाहन्छु।
उत्तमजीको घर रातो रिबनमा के छ खबर हजुरको जीवनमा?
सबैलाई दर्शन नमस्ते। दसौँलाई जोडेर नमन गर्छु। इन्द्रेणीमा आउन त 4-5 चोटि आएँ, गाउन आजै आएको फर्स्ट दिन हो। पोहोर आउँदाखेरि सिकेर आउनु सही बहिनी भन्नुभएको थियो कृष्ण दाजुले। त्यहाँबाट गलबन्दीमा गएर धेरैवटा लाइभ दोहोरी गरेँ। अब त म गाउन सक्छु इन्द्रेणीमा भनेर हिम्मत आयो। घर त मेरो रोसी खोला मङ्गलटार बेतिनी, कृष्ण दाजु प्रतिमा भाउजू मनमायासित मलाई लगाइदिनुहोस् न मितिनी।
वाह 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 वाह।
मितिनी नै लाउने भए पठाउनुहोस् पत्र, एउटा लोग्ने चाहियो भने देखाइदिन्छु छत्र। जे जे माग्यो त्यही त्यही पाइन्छ, जे जे माग्यो त्यही त्यही पाइन्छ, माग्न जान्नुपर्छ। अर्का लोग्नेसँग जान्छु भने भनिया मान्नुपर्छ, अर्काको लोग्ने भए पनि आफ्नै ठान्नुपर्छ। के के भन्ने मन लागेको छ अहिले यहीँ भन्नु, 5 जना छन् 6 जना छन् तन्देर यहाँ, जो मन पर्यो उसैको तपाईँ भन्नु।
मलाई पनि मन थियो माया पिरती लाउन, तर घरमै हो म फ्यामिलीवाला, अनि कसरी पाउँथे र लाउन।
फ्यामिलीवाला रहेछन् बहिनी, सपना कत्रा कत्रा, अघि मात्रै सोचेका थिए यिनले आइन खतरा, खतरा मान्छे खत्रै रहेछन् छत्र्याएर गइन्, गीतमा मात्रै हजुर कि भन्। हेर्नुहोस् त।
घर त मेरो रोसी खोला मङ्गलटार छापै गाउँ, हाम्रो रोसी खोला एकदम दह्रो र तगडा छ, थारो कि दुहुनो भन्ने ठाउँ।
आहा।